घरमा होमवर्क गर्दैछस् होइन? यो लुरेसँग कता जान लागेको?
लुरे भन्छ यार, अस्ति कति नै मोटी जस्तो त्यो चोतको हाल एउटा लग्ला जस्तो छ, खुब गफ दिन्छ।
ल त चाहिँ कलेज छोडेर यो उल्लुसँग कहाँ हिँडेकी नि?
बहिनीलाई सम्झाउ, उनीहरूलाई भिनाजुसँग अलिक इज्जतले बोल्नु भनेर। यता हो तिमी के हो यो केटाले के भन्छ भित्रभित्रै करङ भाँचिने गरिदिउँ क्या त्यसको।
ए
एकाजना के गफ गरे हौ?
ए त चाहिँ बिहान कलेज ड्रेसमै कलेज गएको, अहिले चाहिँ खै नि तेरो ड्रेस? हँ
यहाँ छ त।
पख दादालाई भनिदिन्छु।
इस भन्छस्, देखिनस् कलेज ड्रेस? अनि त चाहिँ यो लुरेसँग कता हिँडे भाइ नि?
अनि त चाहिँ यो उल्लुसँग कहाँ हिँडे नि?
त्यही त भन्दै गर, पख दादालाई भन्नु।
म पनि दादालाई भनिदिन्छु।
भन्लास्, दादालाई भनिदिन्छु।
म पनि भनिदिन्छु तँलाई।
इस भन्लास्, के भन्छस्?
के भन्दिनँ, म पनि भन्छु, म पनि भन्छु।
ए कति कराएको चुप। ए तेरिका, तिमीले कति रिसाएर आयो के? यसरी रिसाएर हुन्छ त? अब समस्या सबैको एउटै रहेछ होइन दाइ? अब सबैको समस्या एउटै भएपछि त रिसाएर कामै छैन नि। अब के गर्ने त्यसो गरौँ न।
हुन त यो लुरेले ठिकै कुरो गर्यो, तर यसलाई म त्यतिकै त कहाँ छोड्छु र। ल ल ब्रो ल ठिक छ होइन, अब तिमी पनि दाइलाई नभनिदेऊ, उसले पनि दाइलाई भन्दैन होइन। अब ठिकै छ, जाउँ त कता जाने हो घुम्न, घुम्दै आइदिउँ त जाउँ ल।
ए छिटो आऊ न।
ओइ ओइ, उता हेर त, विजय दाईको बहिनीहरू होइन, जोडी जोडी हिँडिरहेको रहेछ, हेर त।
के भन्छ यो? ओ हो त यार, जाउँ जाउँ जाउँ, विजय दाइलाई भनिदिउँ।
छोडिदियो छोडिदियो, भनौँ न, होस् छोडिदियो छोडिदियो, नभनौँ क्या।
ए हिँड्न भनिदिउँ, ए भनिदिउँ भनिदिउँ, हिँड।
उफ, हिजो भर्खर बनाएर गएको, आज फेरि यो भत्काइदिएछ गाँठे। यो बाटो हिँड्ने मान्छे पनि आँखा देख्दैनन् कि क्या हो? यो ठेका लिने काम पनि होइन। होइन, काम नगरे त फेरि दुई दुईवटा बहिनी छन्, एउटालाई किमपिस पढाएको छु, एउटा स्कुल पढ्दैछ। होइन, काम त गर्नै पर्छ गाँठे, तर बहिनीहरू भोलि जागिर खाइहाल्छन् नि, दाजुलाई राम्रो गरिहाल्छन् नि। बहिनीहरूलाई त पढाउनु पऱ्यो, काम त गर्नै पऱ्यो होइन। यस्तै हो। तर अलिक हिँड्ने मान्छेले चाहिँ आँखा तन्काएर हिँडे हुन्थ्यो। उफ, के गर्नु, बाबुआमाले सानैमा छोडेर गइगए, सबै बहिनीहरूको पढ्न लेख्न आफैले यसो सम्हाल्नु पऱ्यो। के गर्नु, बाबुआमाले अब बहिनीहरूको अब केही भनौँ भने चित्त दुख्ला। अब के गर्नु, त्यस्तै काम गर्नै पऱ्यो। काम गरौँ गरौँ अर्कैले भत्काइदिन्छ यी यसरी आँखै नहेरिकन हिँड्छन् गाँठ्यो। खै के गर्छन् गर्छन् गाउँको मान्छेहरू, कसरी हिँड्छन् खै।
दादा के भयो, किन एक्लै कराउनु भएको?
के भयो तपाईँलाई?
यहाँ हेर न, हिजो भर्खर मान्छे लगाएर खटाएर बनाएको, अहिले फेरि उस्तै भएछ। तिमीहरूले यो देख्यौ, यो कसले उ गरेको भत्काएको यो?
खै दाइ, कसले भत्काइने हामीले देखेन।
मैले देखाएको छु दाइ, तपाईँको बहिनीहरू तल दुईटा केटाहरूसँग हिँडिरहेछन्। हामीले अहिले देखेर आएको। तपाईँलाई एउटा समाचार भन्नु भनेर आएको, तपाईँ हामीलाई बाटोको बारेमा कराउनुहुन्छ।
ए जाउँ।
यो के कुरा गर्छ केटीहरूले? ल, यो छोरीचेलीको जात भनेको माटाको भाँडो भन्थे, फुटेपछि त फुटेको नि गाँठे। इज्जत त बचाउनुपर्छ।
के चाहिँ भनेको रहेछ त यिनीहरूले, हो कि क्या हो? कहिलेकाहीँ त सत्य हुन्छ गाँठी। है जान्छु हेर्छु, आज बाटो पो छैन त, गएर ड्याम कि ड्याम बचाउँछु। पढ्न जान भनेर छोडेर यिनीहरूलाई चाहिँ
यार त त्यो मन्दिरमा लाग्दै सोच्यो कि के हो? जना त उहाँ स्कुलमा त बोर्ड फर्स्ट हानेको नि गाउँमा त, क्या बुद्धु सोच्यो क्या मलाई चाहिँ फेरि।
त्यही भने
खासै ठिक लागेन माथि दिदी चाहिँ केटा न केटा कस्तो छ हेर्दै गुन्डा जस्तै मान्छे कुटा जस्तो छ नि, कस्तो हो होइन?
त्यस्तो छैन।
हामी यस्तो सिधा हुनुपर्छ नि त, सिम्पल होइन, अनि पो लगाउनु मजा आउँछ त। कस्तो हेर्दै कि मान्छे कुटा जस्तो हेर न, हेर न केस काटेको हेर न अझै।
खोइ के भन्नु, दिदीलाई त्यही मन पर्यो।
तर अरू कुरो भन्दा नि बेबी, तिम्रो यो फिगर चाहिँ नि यस्तो दामी लाग्छ नि, त्यही कुराले हो क्या म फिदा भएको के फेरि।
त्यही त।
अनि पो त नि ल,
यसो फिटनेस क्लब जोइन गरेर अब अहिलेको जमानामा मोटी भएर के गर्नु, कसैले आँखा लाउँदैन।
त्यही भएर त मैले आँखा लाग्यो नि। तर सुन न, त्यो तिम्रो बहिनी छ नि, बहिनी चाहिँ मोटो छ हो, अनि बुढो त्यो केटो चाहिँ के हो क्या पुरा या लुरेछ होइन। अघि ल बाटोमा आउँदा देख्यौ त तिमीले नि, पुग्लो लड्यो ल, सानो हावा आइरहेको थियो, खासै मलाई त हावाको पनि थाहा भएन, मेरो कपडै हल्लिएन, लडिरहेँ क्या। अलिक राम्रो खालको केटा खोजेर बरु मिलाइदेऊ न, म खोजिदिन्छु, मेरो साथीहरू फेरि खतरा खतरा छ नि।
लु लु भयो भयो,
अब त्यही बहिनीको लागि भनिदिँदाखेरि हुन त मेरो पनि साली नै हो होइन, अब ठिकै छ त्यो पनि,
उसले मन परायो लियो नि।
त्यो त हो नि, त्यही पनि हुन्छ नि त, एउटा भविष्यको लागि हुन्छ नि यार। त्यो के हेरेको थियो क्या, त्यो के चाहिँ देखेर हेरेको खासमा? मलाई त खास
तिमी जहिले यस्तै बाङ्गो बाङ्गो कुरा गर्छौ कि? अब बाङ्गो बाङ्गो कुरा गर्छौ हेर, हाम्रो रिलेसन लङ लास्टिङ हुँदैन यस्तो तालले।
म बाङ्गो लाग्न थाल्यो है तिमीलाई अब अहिले आएर। हिजो अस्तिसम्म त मै राम्रो थियो, अब एक दुई दिनमा म आफै मन नपर्ने पनि हुन्छ तिमीलाई कहिले। ठिकै छ नि त।
तिमी जहिले यस्तै भन्छौ होइन, तिम्रो लागि भनेर म आफ्नो दाइलाई झुट बोली बोली कलेज बङ्क गरी गरी भेट्न आइरहेको छु, तिमी यस्तो ठुलो कुरा गर्छौ होइन। ल म गएँ, मेरो टाइम छैन।
ए बस न बस, मेरै जेठान त हो नि, म सम्झाइहाल्छु नि, म सम्झाइहाल्छु नि। तिमी मेरो आफ्नै हुनेवाला, अब दाइ जेठान भएको म सम्झाइहाल्छु नि, के टेन्सन नलिनु तिमी।
ह्या कति बिजी भएको क्या, यसरी मोबाइल चलाउनु भए त घरमा बसेर मोबाइल चलाए भइहाल्थ्यो नि, किन यहाँ डेटिङ आउनु पर्यो?
काम यस्तै छ त, थोरै काम छ कि एउटा सानो बार समस्या भइरहेको छ क्या, भन एकछिन,
ह्या कति बिजी भएको।
टेन्सन नगर न।
आफू भने बहिनीहरूको लागि बिहे नगरी बसिरहेछु। अब बहिनीलाई राम्रोसँगले परवरिस गरौँला, एउटालाई इन्जिनियर बनाउला, एउटालाई डक्टर बनाउला भनेको बहिनीहरूको ताल त्यस्तो। यिनीहरूलाई चाहिँ हेरौँ न म के गर्दा रहेछु, कुन चाहिँ मुन्द्रेसँग घुमेका छन् यिनीहरू, पारा ठिक छैन यिनीहरूको।
ला दादा आउनुभयो।
दाइ हो र,
अँ दादा,
ओइ तिमीहरू यहाँ आइज,
नडराउ न, म दाइलाई सम्झाइहाल्छु नि।
ल दादाले मार्नुभयो।
ला दादाले मार्नुभयो।
के डरेर आएको, म दाइलाई सम्झाइहाल्छु नि।
तँ कार्तिकेले मलाई सम्झाउने
जेठान भएर मात्र छोडेको कि, अरू भए चाहिँ मैले जानेको जे भयो भने तपाईँ मेरो आफ्नै जेठान पर्ने हो, पछि गएर।
तेरो तँ चाहिँ किन बसिरहेको? होइन, के हो तिमीहरूको यो पारा? मेरो परवरिसमा के कमी भयो? बाबुआमाले छोडेर गए पनि दाइले तिमीहरूलाई के कमी राखेको थियो यस्तो? आज यो दिन देख्नु पर्यो। सबैको छोरीचेली यसरी नै हिँडेका छन् कि तिमीहरूलाई मात्रै कलियुग जाएको? दिउँ कि क्या हो?
होइन दादा, यो आएको थियो पहिला, अनि योसँग आएको म।
होइन दादा, पहिले यो चाहिँ हो।
चुप तिमीहरू, तराजुमा राख्यो भने दुइटै घटीबटी छैन, बराबरीको छ। अनि तँ चाहिँ तँ ठुली मान्छे भएर त बुइनीलाई बुइनी पनि सँगै सँगै लिएर हिँडेछस् तँ तैँले।
सरी दादा, सरी दादा।
हेर बुइनी हो, हामीलाई सानैमा बाबुआमाले छोडेर गए र पनि यसो दाई दाई हो, मैले अहिलेसम्म बिहे गरेको छैन। किन? भोलि भाउजू आएर यसो नराम्रो हुन्छ, भोलि चेलीबेटीहरूको बिदाई गर्छु अनि त्यसपछाडि म बिहे गर्छु भनेर बसिराखेको छु म। मेरो उसमा के कमी छ हेर त, यसरी यसरी यहाँ आउनु समाजले, गाउँ समाजले हामीलाई राम्रो भन्छ। भोलि गाउँ समाजले थाहा पायो भनेदेखि बिरेको बहिनीहरू कस्तो रहेछ यस्तो यस्तो केटासँग भन्यो भने मेरो नाक के हुन्छ, मेरो इज्जत के हुन्छ? तिमीहरूलाई दाईको इज्जतको ख्याल छैन बहिनी हो भन त? यस्तो गर्ने हो त? अबदेखि गर्ने नगर्ने?
नगर्नु दादा, गर्दैनौँ।
गर्यो भने कान समात दुइटाले,
सरी दादा।
उठ बैठ गर। ल भयो, गइन अब घर। अबदेखि त्यस्तो गऱ्यो भने हेर कान्छे तँलाई होमवर्क गर्न भनेर दिएको, होमवर्क गर्न छोडेर हिँड्ने। अबदेखि यस्तो गरेर गऱ्यो भने म फेरि।